आधारभूत विद्यालयको प्राध्यापक हुनुहुन्थ्यो पहिला। उहाँले बालबालिकाहरूलाई अगाडि बढाउने सिलसिलामा उहाँ कलिलो उमेरमै भन्नुपर्छ, मैले हाम्रो मन्जित सरसँग बुझ्दाखेरि उहाँ 56 वर्षको उमेरमा बित्नुभएको भन्ने मैले जानकारी पाएँ। सर्वप्रथम म उहाँलाई हार्दिक श्रद्धाञ्जली, यसको साथसाथै परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दछु र सम्पूर्ण पत्रकार साथीहरू, हाम्रा मिस सरहरू र विद्यार्थी भाइ बहिनीहरूमा सर्वप्रथम म आजको यस कार्यक्रममा यहाँहरू आइदिनु भयो हाम्रो निमन्त्रणालाई र यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रा जुन सर मन्जित मल्लज्यूले उहाँको जुन इच्छा आकाङ्क्षा मैले बुझेँ कि नयाँ पिँढीलाई हामीले अझ समाजको सेवा गर्नुपर्छ भन्ने भावनाबाट नयाँ पिँढीलाई उत्प्रेरित गर्नुपर्छ भन्ने उहाँको मैले उद्देश्य बुझेँ र त्यही उद्देश्य अनुसार हाम्रा लक्ष्यजित मल्ल नानी बाबु यहाँ हुनुहुन्छ, उहाँहरूलाई अगाडि सारेर उहाँले समाजको सेवा गर्ने जुन उत्प्रेरणा उहाँले चाहिँ दिँदै हुनुहुन्छ, यो एकदम राम्रो मैले ठानेको छु। र हाम्रा भावी पिँढीहरूलाई, ती भावी पिँढीहरू नै भोलि देशको रक्षक हुनेछ, त्यही भोलिको कर्णधार हुने भएको हुनाले अहिलेका ती ससाना बालबालिकाहरूलाई हामीले के कसरी समाजको सेवा गर्न सकिन्छ भन्ने कुराहरू हामीले सिकाउँदै जानुपर्ने अवस्था अहिलेको समयमा म देखिरहेको छु। र यो बाल मन्दिरको सन्दर्भमा भन्नुपर्दा हाम्रो यो बाल मन्दिर स्कुल पहिला यो बोर्डिङ स्कुल हुनुभन्दा अगाडि धेरै यहाँ विद्यार्थीहरू खचाखचले पढ्न आउँथे र बिस्तारै बोर्डिङ स्कुलको विकास भइसकेपछि बिस्तारै बिस्तारै आफ्नो क्षेत्रमा विद्यार्थीहरू चाहिँ नि बाँडिँदै गए र यसरी यो स्कुलमा पहिला हाम्रो के त्यो बेलाको अलिराज कुमारी उहाँको संरक्षकमा बाल सङ्गठन रहेछ र त्यस बेलादेखि त्यहाँबाट बजेटको पनि व्यवस्था हुन्थ्यो। तर अहिले देशभरका बाल सङ्गठनको नाममा रहेका जग्गा जमिनहरू लगभग लगभग हामीले सुनिरहेको अनुसार अलि बेठाउँमा परेको भन्ने चाहिँ हामीले सुनिरहेका छौँ र सस्तो सस्तो रूपमा ती बाल सङ्गठनका नाममा रहेका जग्गाहरू सस्तो रूपमा पाइरहेका धनाढ्यहरूले पाइरहेको भन्ने हामीले पाइरहेका छौँ। यदि यो हो भने चाहिँ नि बिल्कुलै त्यो उपयुक्त होइन र ती बाल सङ्गठनका जग्गाहरू साँच्चीकै हाम्रा देशका कर्णधारलाई अगाडि बढाउन र देशको सम्पत्तिलाई हामीले जगेर्ना गर्नको लागि हामीले उपयोग गर्नुपर्छ र त्यस्ता धनाढ्यहरूलाई हामीले चाहिँ नि त्यसरी दिँदै सस्तो रूपमा दिँदै जाँदाखेरि हाम्रो देशको सारा सम्पत्तिहरू गलत व्यक्तिहरूको हातमा पर्ने जाने म देख्छु। यसर्थ यसलाई नियन्त्रण गर्न आवश्यक छ र यहाँ पनि हाम्रो अहिले पहिला हाम्रा यहाँका डेरा गरी बस्नेका छोराछोरीहरू र यहाँका केही स्थानीय बासिन्दाका छोराछोरी पनि यहाँ अध्ययनरत थिए र जब हाम्रो यहाँ विद्यार्थीहरू अहिले जुन यहाँहरूले चाहिँ देख्नुभएको विद्यार्थीहरू हुनुहुन्छ, ती विद्यार्थीहरू अनाथ बालबालिकाको रूपमा यहाँ आवासीय रूपमा नै यहाँ बसिराख्नु भएको छ र यो हिसाबले हामीले यो बाल मन्दिर आधारभूत विद्यालयलाई हामीले अझ अगाडि बढाउन खोजिरहेका छौँ र जुन यहाँ विभिन्न दाताहरूबाट हामीलाई सहयोग प्राप्त भएको छ र यो सहयोगको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु र त्यस्ता सहयोगी दाताहरूलाई हामी हार्दिक स्वागत पनि गर्न चाहन्छु। र अहिले हामीले यो बाल मन्दिर आधारभूत विद्यालयलाई अगाडि बढाउनको लागि अझ यहाँहरूबाट आफ्नो ठाउँबाट सहयोग गर्नुहुनेछ र यहाँको सरसल्लाह छलफल अनुसार नै हामीले अझ यसलाई अगाडि बढाउनेछौँ र नगरपालिकाले पनि यहाँका विद्यार्थीहरूलाई जुन यहाँ अध्ययनरत विद्यार्थीहरू हुनुहुन्छ ती विद्यार्थीहरूलाई अरू स्कुलमा जसरी हामीले व्यवस्था गरिरहेका छौँ त्यसै गरी नगरपालिकाले हामीले व्यवस्था गरिरहेका छौँ र यो हिसाबले यो स्कुलमा हाम्रा शिक्षक शिक्षिकाहरू आवश्यक प्रशासनिक कर्मचारीहरू अभाव छ र कतिपय भौतिक पुनर्संरचना त्यो निर्माणको लागि बजेट अभाव छ।
त्यो हिसाबले त्यसको लागि पनि हामीले चाहिँ सोच्न आवश्यक छ। र यहाँ हाम्रो बाल मन्दिर आधारभूत विद्यालयको नाम यो बाल सङ्गठनको नाममा रहेको छ यो यसको पूर्जा र यो स्कुलको जुन आम्दानीहरू बाल सङ्गठनमा जाने रहेछ। पहिला हामी जनप्रतिनिधि नआउँदाखेरि यहाँ प्रशासनिक कर्मचारी पनि हुन्थे, त्यताबाट बाल सङ्गठनबाट पठाउँथ्यो। त्यसको साथसाथै शिक्षक एकजना पनि पठाउनुहुन्थ्यो। त्यसको साथसाथै यहाँ आवश्यक भौतिक निर्माणहरू पनि हुने रहेछ र अहिले ती सबै बन्द भइरहेको अवस्था म देखिरहेको छु र आम्दानी चाहिँ सबै।
यहाँहरू सबैलाई स्वागत छ र धन्यवाद दिन चाहन्छु। अनि हामी नेपालीहरूलाई साथ र सहयोग गर्यो भने हामी शिक्षाबाट वञ्चित हुनु पर्दैन। शिक्षाको माध्यमबाट हामीले ज्ञान र सिप सिक्न सक्छौँ, आत्मनिर्भर हुन सक्छौँ र सबल र सफल बन्न र बनाउन सक्छौँ। आज यसरी भाइ बहिनीहरूलाई आफूले सकेको सहयोग गर्न पाउँदा म धेरै हर्षित छु। अनि शिक्षक तथा शिक्षिकाज्यूहरू, यहाँ हाम्रो भाइ बहिनीज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण आदरणीय अग्रजज्यूहरू, हाम्रो पत्रकारज्यूहरू हृदयदेखि नमन छ।
नमस्कार सबैजनालाई। म समृद्धि मल्लको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आजको यस बाल मन्दिर भक्तपुर, जहाँ मेरो हजुरआमा स्वर्गीय लोचना कुमारी मल्लले प्रधानाध्यापकको रूपमा अध्यापन गराउनुहुन्थ्यो। यो विद्याको पवित्र भूमिमा अध्ययनरत गराउने साथीहरूलाई धन्यवाद दिन चाहन्छु। विद्यार्थी साथीहरू तथा भाइ बहिनीहरू लगायत सबै नेपालीहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
पुष्पा प्रधान अङ्गलाई पनि वितरणको लागि अनुरोध गर्दछु। हाम्रो आदरणीय दिदी मोनिका मल्लज्यूको हातबाट पनि दिनुहुन अनुरोध गर्दछु। मोनिका मल्ल। आजको यस कार्यक्रममा शैक्षिक सामग्री लत्ता कपडा मात्र रहेन, केही आर्थिकको पनि व्यवस्थापन गरिएको छ। यसको लागि, यो पुण्य कामको लागि हामीले आजको यस वितरण कार्यक्रमको लागि लक्ष्यजित मल्ल र समृद्धि मल्ललाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यस्तै उहाँहरूबाट हामीले धेरै कुरा सिक्नुपर्ने हुन्छ, किनभने कक्षा 5 मा अध्ययनरत समृद्धि मल्ल र कक्षा 7 मा अध्ययनरत लक्ष्यजित मल्लद्वारा एउटा व्यक्तिगत रूपबाट यत्रो ठुलो काम।
नाम, ठेगाना, उमेर होइन, यिनीहरू पनि बताइदिनु, अनि त्यस पछाडि थप क्वेसनहरू अनि आउँछ नि है। ल पालै पालो गरौँ ल।
नमस्कार, म लक्ष्यजित मल्ल।
म काँडाघारीमा बस्छु अनि म कक्षा 7 अक्षर स्कुलको कक्षा 7मा पढिरहेको
नमस्कार, म समृद्धि मल्ल, म काँडाघारीमा बस्छु र म 10 वर्षको छु।
कति कति क्लासमा पढ्ने हो बताइदिनु।
छु। म 7 कक्षामा।
म कक्षा 5मा।
अनि सानो उमेरमै यसरी ससाना भाइ बहिनीहरूलाई बालबालिकाहरूलाई सेवा गर्ने भावना कसरी आयो?
यो चाहिँ मेरो बाबाले प्रेरणा दिनुभएको थियो अनि उहाँहरू पनि के भन्छ अनाथ बालबालिकाहरू शिक्षाबाट वञ्चित नहोस् भनेर हामीले सहयोग गर्ने यो भावना।
नानुको?
मैले मेरो अभिभावकबाट प्रेरणा पाएँ कि हामीले यस्तो आफ्नो अभिभावक नभएको बच्चाहरूलाई, बालबालिकाहरूलाई सहयोग गर्नुपर्छ भनेर।
अनि यसरी सहयोग गरिसके पछाडिको खुसी चाहिँ के हो? तपाईँहरू खुसी हुनुहुन्छ?
धेरै खुसी छौँ अनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु हामीलाई सहयोग गरेको मौका दिनुभयो।
धेरै खुसी छौँ।
कति रकम जतिको सहयोग भयो होला, के छ तपाईँहरूले यति रकमको सहयोग गर्न पाएँ भन्ने छ? सामग्री सबै जोड्दाखेरि थाहा भएन।
अनुमान?
बाबालाई
अब यहाँ मात्र हो कि अन्यत्र पनि यसै गरी सहयोग गर्दै आउनुभएको छ, के छ?
हामी अरू ठाउँमा नै सहयोग गर्दै आइरहेका छौँ,
स्कुलहरूमा नै?
स्कुलहरूमा अनि वृद्धाश्रमहरूमा।
कति पटक भयो होला त यो भन्दा अगाडि?
योभन्दा अगाडि हामीले 4-5 चोटि गरिसकेका
भविष्यमा के छ योजनाहरू? अब भविष्यमा यसै गरी दान गर्ने लक्ष्यहरू छन् होला?
छौँ। यसरी नै दान गर्नेछौँ।
यसरी दान गर्नलाई अब आय स्रोत पनि हुनुपर्छ भन्छ होइन, स्रोत पनि हुनुपर्छ भन्छ। कुन स्रोतबाट यसरी दान गर्न सकेको होला, यसो बताउन मिल्छ? बुवा आमाको कमाइबाट हो कि कुनै संस्था छ कि कसैले डोनेसन गरिदियो भनेर गर्नुभएको हो कि होइन?
बुवा आमाको सहयोगबाट।
कति महिनाको फरकमा दिनुहुन्छ? अब यो वर्ष यहाँ दिनुभयो, अर्को वर्ष कि 2-4 वर्षमा फरक हो कि?
अब हेरी हेरी हुन्छ, कसलाई आपत पर्छ उहाँहरूलाई दिने हो।
अब आज यो बाल मन्दिरका बालबालिका 23 जनालाई जो अनाथ छ होइन, उहाँले दिनुभयो। अन्यत्र पनि यो भिडियो हेरेर समाचार हेरेर हामीले पनि चाह्यो दिन सक्नुहुन्छ भन्दा भन्दाखेरि के भन्नुहुन्छ उहाँलाई?
उहाँहरूलाई यसरी हजुरहरूले सहयोग गर्दै गर्नुभयो भने उहाँहरू शिक्षाबाट वञ्चित हुनु पर्दैन, उहाँहरूलाई धेरै सहयोग पुग्छ।
धन्यवाद।
ल धन्यवाद।
यति ल।
नाम, ठेगाना, उमेर होइन, यिनीहरू पनि बताइदिनु, अनि त्यस पछाडि थप क्वेसनहरू अनि आउँछ नि है। ल पालै पालो गरौँ। ल,
म नमस्कार, म लक्ष्यजित मल्ल, म काँडाघारीमा बस्छु अनि म कक्षा 7 अक्षर स्कुलको कक्षा 7मा पढिरहेको
नमस्कार, म समृद्धि मल्ल, म काँडाघारीमा बस्छु र म 10 वर्षको छु।
कति कति क्लासमा पढ्ने हो बताइदिनु।
छु। म 7 कक्षामा।
म कक्षा 5मा।
अनि सानो उमेरमै यसरी ससाना भाइ बहिनीहरूलाई बालबालिकाहरूलाई सेवा गर्ने भावना कसरी आयो?
यो चाहिँ मेरो बाबाले प्रेरणा दिनुभएको थियो अनि उहाँहरू पनि के भन्छ अनाथ बालबालिकाहरू शिक्षाबाट वञ्चित नहोस् भनेर हामीले सहयोग गर्ने यो भावना।
नानुको?
मैले मेरो अभिभावकबाट प्रेरणा पाएँ कि हामीले यस्तो आफ्नो अभिभावक नभएको बच्चाहरूलाई, बालबालिकाहरूलाई सहयोग गर्नुपर्छ भनेर।
अनि यसरी सहयोग गरिसके पछाडिको खुसी चाहिँ के हो? तपाईँहरू खुसी हुनुहुन्छ?
धेरै खुसी छौँ अनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु हामीलाई सहयोग गरेको मौका दिनुभयो।
धेरै खुसी छौँ।
कति रकम जतिको सहयोग भयो होला, के छ तपाईँहरूले यति रकमको सहयोग गर्न पाएँ भन्ने छ? सामग्री सबै जोड्दाखेरि थाहा भएन।
अनुमान?
बाबालाई
अब यहाँ मात्र हो कि अन्यत्र पनि यसै गरी सहयोग गर्दै आउनुभएको छ, के छ?
हामी अरू ठाउँमा नै सहयोग गर्दै आइरहेका छौँ,
स्कुलहरूमा नै?
स्कुलहरूमा अनि वृद्धाश्रमहरूमा।
कति पटक भयो होला त यो भन्दा अगाडि?
योभन्दा अगाडि हामीले 4-5 चोटि गरिसकेका छौँ।
भविष्यमा के छ योजनाहरू? अब भविष्यमा यसै गरी दान गर्ने लक्ष्यहरू छन् होला?
यसरी नै दान गर्नेछौँ।
यसरी दान गर्नलाई अब आय स्रोत पनि हुनुपर्छ भन्छ होइन, स्रोत पनि हुनुपर्छ भन्छ। कुन स्रोतबाट यसरी दान गर्न सकेको हो यसो बताउन मिल्छ? बुवा आमाको कमाइबाट हो कि कुनै संस्था छ कि कसैले डोनेसन गरिदियो भनेर गर्नुभएको हो कि होइन?
बुवा आमाको सहयोगबाट।
कति महिनाको फरकमा दिनुहुन्छ? अब यो वर्ष यहाँ दिनुभयो, अर्को वर्ष कि 2-4 वर्षमा फरक हो कि?
अब हेरी हेरी हुन्छ, कसलाई आपत पर्छ उहाँहरूलाई दिने हो।
अब आज यो बाल मन्दिरका बालबालिका 23 जनालाई जो अनाथ छ होइन, उहाँलाई दिनुभयो। अन्यत्र पनि यो भिडियो हेरेर समाचार हेरेर हामीले पनि चाह्यो दिन सक्नुहुन्छ भन्दा भन्दाखेरि के भन्नुहुन्छ उहाँलाई?
उहाँहरूलाई यसरी हजुरहरूले सहयोग गर्दै गर्नुभयो भने उहाँहरू शिक्षाबाट वञ्चित हुनु पर्दैन, उहाँहरूलाई धेरै सहयोग पुग्छ।
भनेपछि हजुरले शिक्षाको लागि चाहिँ रोकथाम गर्नु।
धन्यवाद।
ल धन्यवाद।
पुष्पा प्रधान अङ्गलाई पनि वितरणको लागि अनुरोध गर्दछु। हाम्रो आदरणीय दिदी मोनिका मल्लज्यूको हातबाट पनि दिनुहुन अनुरोध गर्दछु। मोनिका मल्ल। आजको यस कार्यक्रममा शैक्षिक सामग्री लत्ता कपडा मात्र रहेन, केही आर्थिकको पनि व्यवस्थापन गरिएको छ। यसको लागि, यो पुण्य कामको लागि हामीले आजको यस वितरण कार्यक्रमको लागि लक्ष्यजित मल्ल र समृद्धि मल्ललाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै उहाँहरूबाट हामीले धेरै कुरा सिक्नुपर्ने हुन्छ, किनभने कक्षा 5 मा अध्ययनरत समृद्धि मल्ल र कक्षा 7 मा अध्ययनरत लक्ष्यजित मल्लद्वारा एउटा व्यक्तिगत रूपबाट यत्रो ठुलो काम।